नेपालको संविधान जुन 2072 सालमा हामीले जारी गर्यौँ, यसको पर्फर्मेन्सको अहिलेको पोजिसनलाई हेर्दाखेरि एउटा ग्रे होलमा यो संविधान मलाई भए जस्तो लाग्छ। एक्ज्याक्टली त्यो कालो सुरुङमा ब्ल्याक होलमा होइन कि ग्रे होलमा यो संविधानको अवस्था चाहिँ रहेको देखिन्छ। अझै पनि यसका स्टेक होल्डरहरूले यो संविधान ल्याउनको लागि जसले जसले यति ठुलो बलिदान योगदानहरू गर्नुभयो, उहाँहरूको थोरै प्रयास रह्यो भने पनि यो संविधान मलाई लाग्छ एउटा ट्र्याकमा चाहिँ आउन सक्छ। अब हुनलाई एउटा गुड न्युज के छ भने एउटा यो सायद यसको यहाँहरूले हेर्नुभयो होला, यो संसारमै रुल अफ लको इन्डेक्सको बारेमा रिसर्च गर्ने एउटा संस्था छ। त्यो संस्थाले संविधानका 8वटा कोर विषयहरूको बेसमा चाहिँ त्यसलाई उसले भेरिएबल बनाएर त्यो इन्डेक्स बनाएर चाहिँ त्यो मुलुकको संविधानवाद अनि संविधानको पर्फर्मेन्सको अवस्था र रुल अफ लको अवस्थाको बारेमा उसले इन्डेक्स निकाल्छ। र 2023 सालमा चाहिँ त्यो संस्थाले करिब 142वटा मुलुकहरूको सर्वेक्षण गरेको थियो संविधानको पर्फर्मेन्सको अवस्थाको बारेमा। र त्यो सर्वेक्षणमा चाहिँ नेपाल 71औँ स्थानमा चाहिँ रहेको देखिन्छ। र सबभन्दा पहिलो स्थानमा चाहिँ डेनमार्क छ संविधानको कार्यान्वयनको हिसाबले हेर्दाखेरि। त्यसपछि स्विडेन अर्थात् त्यो स्क्यान्डिनेभियन कन्ट्रीहरू अग्र स्थानमा छन् संविधानको पर्फर्मेन्सको इन्डेक्समा। र सबभन्दा लोएस्ट पोजिसनमा, लोएस्ट स्कोरमा चाहिँ यो ल्याटिन अमेरिकन मुलुकहरू भेनेजुएला चाहिँ पर्छ। र नेपालको संविधानको अवस्थालाई चाहिँ त्यो भेनेजुएलातिर चाहिँ हामीले उन्मुख गरेर जस्तो लाग्छ मलाई चाहिँ। अत्यन्त जिम्मेवार व्यक्तिहरू अहिले डायसमा हुनुहुन्छ, तपाईँहरू यहाँ सुनिराख्नु भएको छ। यो बारेमा चाहिँ खास गरी डेमोक्रेसीमा विश्वास गर्ने काङ्ग्रेस जस्तो पार्टीले चाहिँ ख्याल गर्नुपर्ला। र त्यो इन्डेक्समा चाहिँ भेनेजुएलाको सबभन्दा लोएस्ट चाहिँ स्कोर छ संविधानको कार्यान्वयनको अवस्थामा। ल्याटिन अमेरिकी मुलुकहरूको संविधान कार्यान्वयनको नियति र अहिलेको नेपालको संविधान कार्यान्वयनको नियति यहाँले हेर्नु हो भने चाहिँ केही कुरामा चाहिँ समानता हुन्छ। जस्तो संविधान जारी गर्ने, जारी गरेको भोलिपल्टैबाट त्यो संविधान भएन, त्यसलाई फेरौँ, त्यसलाई परिवर्तन गरौँ, संशोधन गरौँ भनेर भन्ने, अनि कार्यान्वयन केही पनि नगर्ने, नगरिसकेपछि त्यो संविधानमाथिको ट्रस्ट, त्यो माथिको विश्वास चाहिँ मान्छेको सिप हुँदो रहेछ, त्यो ओइलाउँदो रहेछ, संविधानले काम गर्दैन। तर एउटा चाहिँ गुड न्युज यो सर्वेक्षणमा के रहेछ भने कि त्यो सार्क रिजनमा चाहिँ नेपालको चाहिँ स्कोर चाहिँ पहिलो स्कोर छ, फर्स्ट स्कोर छ। त्यो 8वटा जुन इन्डेक्समा यहाँ रिसर्च गरेको थियो, यसमा जस्तो गभर्मेन्टको कन्स्टेन्ट माथिको छ, यसमा करप्सनको अवस्थालाई हेरेको छ, ओपन गभर्मेन्टको अवस्था हेरेको छ, फन्डामेन्टल राइट्स, अर्डर र सेक्युरिटीको अवस्थाहरू, सिभिल जस्टिस, क्रिमिनल जस्टिस, यी भेरिएबलमा हेरेको छ। अनि यो सार्क रिजनमा चाहिँ नेपाललाई पहिलो स्थान राखेको छ र टोटलमा चाहिँ नेपाल 71औँ स्थानमा अहिले अघि मैले भनिहालेँ। इन्डियाको पोजिसन चाहिँ 79 छ, 79औँ स्थानमा छ, चाइना चाहिँ 97औँ स्थानमा छ। यो सर्वेक्षणले चाहिँ नेपालको अलिकति इज्जत चाहिँ जोगाइदिएको छ विश्व मञ्चमा। हाम्रो संविधान चाहिँ पुरै अँध्यारो सुरुङमा गइ नसकेको, एउटा ग्रे होलमा चाहिँ यो संविधान रहेको भन्ने चाहिँ देखिन्छ। त्यो ग्रे होल शब्द मैले प्रयोग गरेको, उनीहरूले प्रयोग गरेको शब्द चाहिँ होइन, यसो चाहिँ उनको सर्वेक्षण देखिन्छ। अब यो सबै बेसमा अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि अब हामीसँग चाहिँ तिनवटा चोइस छ भन्ने लाग्छ मलाई। एउटा, अब बजारमा अहिले एक थरी मानिसले भने जस्तो यो संविधानले काम गर्दैन, यो संविधानलाई फालिदिनुपर्छ, च्यातिदिनुपर्छ भन्ने एउटा अभिमत। अब दोस्रो अभिमत चाहिँ यो संविधानलाई रिभ्यू वा रिफर्म गर्नुपर्छ भन्ने। अब तेस्रो पनि मत होला, ठिकै छ, यस्तै चल्दै जाओस् हेरौँ भन्ने पनि खालको मतहरू होला। अब यो चिज मेरो विचारमा संविधानको महत्त्वपूर्ण एक्टहरूमा चाहिँ यो डिपेन्ड गर्छ संविधानको नियति के हुने भन्ने बारेमा चाहिँ। र म एउटा संविधानको विद्यार्थी, यसमै लेख्ने, पढ्ने, रिसर्च गर्ने भएको कारणले गर्दाखेरि मेरो पहिले देखेको एउटा फर्म एकदमै जबरजस्त अडान के छ भने संविधान र कानुनलाई धेरै पटक हेरफेर गर्नुभयो, परिवर्तन गर्नुभयो भने त्यो देशमा कहिल्यै पनि स्थायित्व र समृद्धि चाहिँ हुँदैन। कतिपय एक थरी मानिसहरूले भने जस्तो सलाङ संविधानमा क्रमभङ्गताको नियम चाहिँ लागू हुँदैन।
संविधान इभल्भ हुने चिज हो, it has to evolve. यो ग्रो हुने दस्तावेज भएको कारणले गर्दाखेरि यसलाई त्यो इभोल्युसनको तरिकाबाट संविधानलाई म्याच्योर हुन दिनुभयो भने त्यो देशमा स्थायित्व समृद्धि हुन्छ, होइन भने त्यो देशमा चाहिँ स्थायी र समृद्धि चाहिँ हुँदैन। यही नियति छ। अहिले दुनियाँमा करिब 200 देशमा संविधान लेखिएको छ। तथ्याङ्कहरूले, डेटाहरूले के भन्छ भने कि जुन देशमा धेरै पटक संविधान चलाएको छ त्यो देशमा जहिलेसुकै अस्थिरताहरू छ। सबभन्दा बढी संविधान लेख्ने देशमा त्यो डोमिनिकन रिपब्लिक भन्ने रहेछ, त्यो गए गुज्रेको देश हो यो संविधानको स्थायित्वको हिसाबले। त्यसपछि ल्याटिन अमेरिकन मुलुकहरू पर्छन्, अघि मैले नाम लिएको भेनेजुएला, बोलिभियाहरू, जहाँ दर्जनौँ पटक संविधानहरू हेरफेर गर्ने गरेको छ। त्यसैले मैले कहिल्यै पनि आवश्यकतामा संविधान लेख्नुपर्ने बिन्दुमा मुलुक पुगिसकेपछि लेख्नु पर्यो, त्यो बाध्यतालाई कसैले अन्यथा भन्ने कुरा भएन। तर पटक पटक त्यसलाई चाहिँ चलाउनुले अस्थिरतालाई साथ दिने भएको कारणले गर्दाखेरि अब मेरा यसमा यो संविधानका धेरै प्रावधानमा मेरो बहुत ठुलो क्रिटिकल अब्जर्भेसनहरू, रिजर्भेसनहरू छ। तर त्यसको बावजुद पनि म एउटा जिम्मेवार संविधानको विद्यार्थी भएको कारणले गर्दा संविधान फालिहाल्ने, च्यातिहाल्ने भन्नेमा चाहिँ मेरो आफ्नो तर्क छैन। त्यो बाटोमा हामी गयौँ भने अहिले हाम्रो जुन यो संविधान र राष्ट्रमाथि हाम्रो से छ त्यति पनि बच्दैन भन्ने चाहिँ मेरो विश्वास छ। खास गरी त्यति बेलाको प्रधानमन्त्री ओलीले यो संसदलाई विघटन गरेको अवस्थामा त्यो प्लानमा मुलुक गइसकेको थियो। संविधानलाई हाइज्याक गर्ने, संविधानलाई चाहिँ समाप्त गरिसकेपछि त्यसपछि चाहिँ अरू कुनै खालको नयाँ फोर्सले त्यसलाई स्थान लिने त्यो अवस्थामा चाहिँ मुलुक आएको थियो। त्यसैले यो तिनवटा चोइसमध्ये मलाई चाहिँ संविधानलाई फालिहाल्नु, संविधानलाई च्यातिहाल्नु भन्ने चाहिँ मेरो आफ्नो मत छैन। यसको पछाडिको कारण के हो भने यो संविधानमा अहिले पनि आधा आधी कुरा तपाईँ हाम्रा छन्, हाम्रो शेषमा अलिकति भए पनि छ। अबको चिज चाहिँ अहिलेको परिवेश चाहिँ धेरै यो जियो पोलिटिक्सले, बाह्य शक्तिहरूले हाम्रो सबै चिजहरू हाइजेक गरेको अवस्थाले गर्दाखेरि सायद हाम्रो से चाहिँ त्यस बेला चाहिँ रहँदैन कि त्यो संविधान निर्माणको प्रक्रियामा वा संविधानको कन्टेन्टमाथि भन्ने हुनाले मलाई चाहिँ यो फाल्नेमा चाहिँ मेरो आफ्नो मत छैन। अब दोस्रो कुरा यस्तै अगाडि बढ्न सक्ने कुरा पनि भएन। त्यसैले मेरो आफ्नो अहिलेको विचार, अहिलेको मत भनेको संविधानमा केही न केही रिभ्यू गरौँ, केही न केही यसमा चाहिँ रिफर्म गरौँ भन्ने चाहिँ मेरो मत हो। म त्यो केही कन्टेन्टहरू तपाईँलाई म यसमा सेयर गर्न म चाहन्छु। रिभ्यू कहाँबाट सुरु गर्ने भन्दाखेरि अब यो 308 धाराको संविधानमा हुनलाई पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, आदरणीय मैले धेरै सम्मान गर्ने शेखर दाईहरू यहाँ हुनुहुन्छ। एउटा कुरा तपाईँले के स्वीकार दिनुलाई भने हामीले हजार पटक भनेको, अब हुनलाई यो संविधानमा ह्रस्व दीर्घ पनि मिलेको छैन। संविधानमा चाहिँ कहीँ समावेशीमाथि दीर्घ लेखिया छ, तल ह्रस्व लेखेको छ। तपाईँ महिना हेर्नुहोस्, कहीँ ह्रस्व लेखेको छ, कहीँ दीर्घ लेखेको छ। संविधानको डेट हुन्छ। हामी जस्तो संविधानको बारेमा लेख्ने, पढ्ने, विश्वविद्यालयमा पढाउने, अदालतमा बहस गर्ने मानिसको लागि हामीले चाहिँ साइट गर्नको लागि यसको डेट लेख्ने चलन हुन्छ। नेपालको संविधान 2072, नेपालको संविधान यति भन्ने लेखिन्छ। तर उहाँहरूको यो सन् राख्ने कि विक्रम सम्वत राख्ने भन्ने लडाइँमा चाहिँ यसमा डेट पनि लेखिएन। यस्ता अनगिन्ती त्रुटिहरू, अनगिन्ती यसमा मिस्टेकनहरू, अनगिन्ती तपाईँको ग्यापहरू संविधानमा चाहिँ छन्। अब त्यो जे भन्नुहोस् तपाईँले, तर मैले भनिहालेँ अब अहिलेको अवस्थामा चाहिँ योभन्दा झन् बढी थप अराजकता हुने भएको कारणले गर्दाखेरि शून्यतामा, भ्याकुममा चाहिँ मुलुकलाई नपुर्याउने कि भन्ने मात्रै मेरो आग्रह हो। त्यसैले यसको रिभ्यू चाहिँ हामीले यसको प्रेमबलबाट चाहिँ हामीले सुरु गर्नुपर्छ कठोर रूपमा। यस मलाई लाग्छ पूर्व प्रधानमन्त्रीज्यूले आजै अनाउन्स गर्नुभयो संविधानको रिभ्यू चाहिन्छ, अब रिफर्म चाहिन्छ भन्नु हो भने त्यसले एउटा स्थान लिन्छ। किनभने म यति चाहिँ म दाबी साथ भन्छु, एउटा इन्डिपेन्डेन्ट संविधानमाथि विश्वास गर्ने, डेमोक्रेसीमाथि विश्वास गर्ने मान्छेले त्यति बेला नेपाली काङ्ग्रेसको गभर्मेन्ट, सुशील कोइरालाले नेतृत्व गरेको गभर्मेन्ट हुन्थेन भने यो संविधान वास्तवमा आउने नै थिएन। यो पक्का कुरा हो। यो अनडेमोक्रेटिक फोर्सहरू तपाईँ जे नाम दिनुहोस्, मैले अरू नाम यहाँ दिन चाहेन, उनीहरूलाई त संविधान नै चाहिँदैन भन्ने। रुल अफ ल भनेको त डेमोक्रेसीमा विश्वास गर्ने मानिसको लागि हो, संविधानवाद भनेको डेमोक्रेसीमा विश्वास गर्ने मानिसहरूको लागि हो। त्यसैले त्यो चिज मलाई लाग्छ काङ्ग्रेसले भन्न सक्नुपर्छ, डिल गर्न सक्नुपर्छ। र सुधार रिभ्यू हामीले यसको प्रस्तावनाबाट चाहिँ हामीले सुरु गर्नुपर्छ। हेर्नु, प्रस्तावना गाली गलोजबाट सुरु गरिएको छ। आफू जन्मेको समाज, आफ्नो देशमा गर्व गरिन्छ कि त्यसलाई निन्दा गरिन्छ? कहीँ पढ्नु भएको छ दुनियाँ कुनै संविधानले आफ्नो विगतलाई, आफ्नो हिस्ट्रीलाई, आफ्नो समाजलाई निन्दा गरेर संविधान लेखाए कहीँ देख्नु भएको छ?
अमेरिकनहरूले दुनियाँमा सबभन्दा पहिलेदेखि संविधानको प्रारम्भ उनले गरे, 1787मा लेखेर 89मा उनले जारी गरे। ती अमेरिकी संविधान लेख्ने संविधानविदको घरमा सयौँ त्यहाँ दासहरू थियो त्यहाँ, त्यस्ताले त संविधान लेखेको हो त्यहाँ। त्यहाँ हाम्रोभन्दा चर्को विभेद थियो त्यो सोसाइटीमा चाहिँ, युरोपियनतिर हेर्नु, अमेरिकातिर हेर्नुहोस्, त्यहाँनिर त्यति ठुलो विभेद थियो महिलाहरूलाई। महिलाहरूलाई अमेरिकामा 1920सम्म त भोटिङ राइट पनि दिएको थिएन। स्विजरल्यान्डमा अहिले पनि महिला र पुरुषको ज्याला चाहिँ फरक छ आजको दिनमा पनि। तर त्यस्तो देशमा संविधान लेख्दाखेरि पनि उनीहरूले आफ्नो इतिहासलाई, आफ्नोलाई चाहिँ गर्व गरे, आफ्नो सम्पदाहरू हेरिटेजहरूलाई चाहिँ यहाँ पुरा गाली गलोजबाट निन्दा हेर्नु। यसमा काङ्ग्रेसले आत्मालोचना गर्नुपर्छ प्लिज। सारा त्यो अनडेमोक्रेटिक फोर्सले जे जे भन्छ उहाँहरू लतारिँदै गरेछ संविधानमा साइन गर्नु। मैले भने यति ठुलो हिस्ट्री भएको यो पार्टी चाहिँ, म कुनै अफिसियली पार्टीमा इन्भल्भ छैन, तर म डेमोक्रेसीमाथि विश्वास गर्ने मान्छे, किनभने संविधानको विद्यार्थीले डेमोक्रेसीलाई विश्वास गर्ने भने अरू कसलाई गर्ने हामीले। तर यी सबै चिज रिफर्म हुन्थ्यो हेर्नु, कम्प्रोमाइजको नाममा चाहिँ उहाँहरूले जे जे भन्छ त्यो अर्को फोर्स जसले संविधान रुल अफ ललाई के को रुल अफ ल के को संविधानवाद बनाउनुको लागि चाहिँ। सभापति यहाँ हुनुहुन्छ, मैले सुन्दैछु, अब यो पब्लिक बोलेको छ, कोट गरे आपत्ति भएन। अहिले पनि पूर्व प्रधानमन्त्री ओलीज्यूको तपाईँ नियत हेर्नु हो भने उहाँले सक्यो भने यो कोलिसनबाट यो हाउसलाई चाहिँ डिजल्भ गर्ने, उहाँले चाहिँ डिजल्भ गरेर उहाँले हिजो गरेको कामको वैधता उहाँ प्राप्त गर्न चाहनुहुन्छ र त्यसको त्यो सेल गरेर उहाँ चुनावमा जान चाहनुहुन्छ। उहाँहरू त्यो हुने सम्भावना धेरै अगाडि बढाएदेखि देखिन्छ अहिलेको यो सारा सब अवस्थालाई हेर्दाखेरि। त्यसैले रिफर्म हामी प्रस्तावनाबाट म प्रथम पोइन्टमा आउँछु। त्यसपछि फर्मेसन अफ गभर्मेन्टको पार्टमा अलिकति हामीले सोच्नुपर्ने भयो। अघि बडो राइटले अर्जुन नरसिंह उहाँले त्यो व्यक्त गर्नुभएको थियो। बिचमा चाहिँ संविधान सभामा त्यो सरको विवाद आएको जस्तो एक्जिक्युटिभ हेडलाई चाहिँ डाइरेक्टली इलेक्टेड बनाउने कि नबनाउने भन्ने बारेमा ठुलो डिबेट डिस्कसन थियो। राष्ट्रपतिलाई बनाउनुपर्छ भन्ने एक थरी थियो, यसमा माओवादी लगायतको थिए, यसमा प्रधानमन्त्री भन्ने पनि थियो। अब अहिले आएर मलाई हेर्दाखेरि के लाग्छ भने राष्ट्रपति डाइरेक्टली इलेक्टेड बनाउनु भने यो देश रहँदैन, ख्याल गर्नुहोस् त मोहनले। किनभने यो बजारको अहिले पपुलिजम हेर्नुहोस्, अहिले तपाईँ हामी त छोडिदिनुहोस्, न्यायाधीश पनि लाइक के गर्दा लाइक बढ्छ त्यो काम गर्छ अहिले चाहिँ न्यायाधीशले पनि अदालतमा चाहिँ। त्यो जुडिसियल भर्चुको लिगल ट्रेडिसनको लागि त्यो अत्यन्त अपमानजनक र अशोभनीय कुरा हो। त्यो आफूले गरेको फैसलालाई इन्टरभ्यू दिँदै हिँड्ने, मैले बहादुरी गरेँ, मैले यस्तो गरेँ, प्रतिरक्षा गर्ने, त्यो लिगल ट्रेडिसनमा कल्पना पनि गरिँदैन, जुडिसियल भर्चुमा कल्पना पनि गरिँदैन। त्यसले गर्दा मलाई लाग्छ एउटा पपुलिस्टिक मान्छेलाई, कृत्रिम मान्छेलाई खडा गरिदिने, मिडियाका साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ तपाईँहरू पनि इन्फ्लुएन्स भएको म देख्छु मैले, अनि मिडिया ट्रायल वा म ट्रायल, सामाजिक सञ्जालको ट्रायलबाट चाहिँ उसलाई नायक बनाइदिने अनि उसको हातमा तपाईँ कार्यकारी शक्ति बनाइदिनु भने मुलुक उसले खाइदिन्छ। त्यो नगरौँ। एउटा बिटको बाटो चाहिँ उहाँले भने जस्तो प्रधानमन्त्रीलाई गर्ने कि भन्ने हुनसक्छ। त्यो चाहिँ इजरायलमा त्यो केही समयको लागि प्रयोग गरिएको थियो। इजरायलमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको केही समयको लागि अभ्यास गर्यो, तर पछि उनले कन्टिन्यू गरेनन्। तर त्यो अप्सनमा चाहिँ अघि उहाँले भन्नुभएको अप्सनमा चाहिँ डिबेट गर्न सकिन्छ एउटा। अब अर्को कार्यकारीमा अब नेताजीहरूले यसलाई स्वीकार्नु होला। अब प्रधानमन्त्रीको टर्मलाई पनि हामीले ख्याल गर्नुपर्छ कति अवधिसम्म फिक्स गर्ने भन्ने बारेमा। अब त मलाई चित्त बुझे पनि नबुझे यसो कुरा मैले भन्छु मैले। अनि क्याबिनेटमा जाने मन्त्रीहरूको बारेमा पनि हामीले एकपल्ट सोच्नुपर्छ। यसमा चाहिँ त्यो पार्टमा हामीले करेक्सन गरौँ भन्ने मलाई लाग्छ। अब पार्लियामेन्टको पार्टमा दुई च्याम्बरको हामीले हाउस बनायौँ। दुई च्याम्बरको हाउस चाहिँ नेपालको कन्टेक्समा हिजो 1990को संविधान पहिले पनि थियो, 15 सालदेखि थियो, 4 साललाई पनि चाहिँ हामीले ख्याल गर्न त्यो कन्सेप्ट चाहिँ। तर राष्ट्रिय सभालाई सम्पूर्ण रूपमा पङ्गु बनाइयो। राष्ट्रिय सभा भनेको एकदमै एक्टिभ राजनीति गर्न नचाहने समाजका प्रतिष्ठित मान्छेहरू, आफ्नो विषयमा दखल राख्ने व्यक्तिहरूलाई त्यहाँ लगेर एउटा म्याच्योर गार्जियन सभाको रूपमा त्यसलाई फर्म गर्ने भन्ने परिकल्पना हो, ताकि उसले तलको लोवर हाउसलाई पनि एउटा एडभाइस दिन सकोस्, उसले गाइडलाइन दिन सकोस् भन्ने अभिप्राय हो। त यसलाई हामीले यसको अवधारणालाई पुरै डिस्टर्ब गरिदिउँ। यदि यस्तै हो भने त्यो बर्डन चाहिँ चाहिँदैन। यो पार्टमा चाहिँ छलफल गरौँ। अब सङ्घातको पार्टमा मैले डे वानदेखि भनेको थिएँ, आज त्यो कुरा प्रमाणित भयो। प्लिज ठिक छ, संहिता खारेज गर्ने फाल्ने नभनौँ, काङ्ग्रेसले पनि त्यो आफ्नो मुखबाट नभनोस्, तर प्रदेशको आवश्यकता यो मुलुकमा थिएन, छैन र हुने छैन भन्ने कुरा हजार पटक चाहिँ प्रमाणित भइसकेको छ। ल मलाई भनिदिनु के आज हेर्नु यो देशको 24 खर्ब आज ऋण छ बाह्य र आन्तरिक जोड्नु हो भने।
त्यसमा 7-8 खर्ब खर्च प्रदेशको लागि तपाईँले छुट्याउनु पर्ने हुन्छ। प्रदेशको मुख्यमन्त्रीले काम नपाएर लैनो भैँसी उद्घाटन गरेको मैले आँखाले देखाएको छु टेलिभिजनमा चाहिँ। के त्यसको लागि रिबन काटेर लैनो भैँसी टिभीमा मैले देखेको, सभापति नै हाँस्नुभयो यो पार्टमा चाहिँ। के त्यसको लागि प्रदेश बनाएको हामीले? कार्यकर्तालाई व्यवस्थापन गर्नुको लागि यस्तो यस्तो कङ्गाल मुलुकमा त्यो बढेको लागि हामीले बनाएको प्रदेश चाहिँ औचित्य छैन प्लिज। ठिक छ, संहिता नफालौँ केही भएन, तर त्यो संरचना ख्याल गर्नु। किनभने अहिले संविधानमा तपाईँ हेर्नुहोस्, प्रदेशले गर्ने काम कि तल स्थानीय तहले गर्न सक्छ कि माथिको तह गर्न सक्छ, जम्मै डुप्लिकेसन जसमा लेखिएको अधिकारको सूची चाहिँ फरक केही पनि छैन। प्लिज हिम्मत गर्नु पर्यो। त्यसलाई एउटा सानो कुनै युनिट केही नाम दिएर राखे पनि फरक पर्दैन। त्यो लिड गर्ने भनेको नेपाली काङ्ग्रेसले मात्रै हो, अरूबाट सम्भव हुँदैन। अरूको राजनीति भनेको अराजकतालाई फस्टाएर त्यसबाट बेनिफिट लिने हो। काङ्ग्रेस त्यही लाइनमा जान्छ भन्ने हामीलाई भन्नु केही पनि छैन, तर त्यसको सफर हामी पनि हुन्छौँ। काङ्ग्रेसले डेमोक्रेटिक पार्टीको कारणले गर्दाखेरि तपाईँहरूसँग त मोरल राइट पनि छ। मैले के भनिहालेँ, संविधान आउने नै थिएन भन्दा हामीले बाहिरबाट हेरेको कुरा हो। यदि काङ्ग्रेसको नेतृत्वमा सरकार हुने थिएन भने त्यो लिडरसिप तपाईँले गर्नु। म अब सकाइहाल्छु, अब यसलाई पनि हामीले चेन्ज गरौँ। जुडिसियरीको पार्टमा सुन्नुहोस्, जुडिसियरीको पार्टमा यो बढी भयो, कृपया। यस्तो जुडिसियरी भयो भने डेमोक्रेसी सब खत्तम हुन्छ। पार्टीको क्याडर दुनियाँमा जज बन्नको लागि लायक हुँदैन, प्रधानमन्त्री बन्न सक्छ ऊ। जुडिसियल भर्चु भनेको फरक कुरा हो। त्यो विश्वनाथ हेर्नु कति दूरदर्शी हुन्थ्यो। एउटा प्रोफेसनल मान्छे भयो भने त्यो डेमोक्रेसीको लागि, राष्ट्रको लागि, नेताको लागि, दलको लागि त्यो जहिले पनि त्यो उपयोगी हुन्छ। त्यो उपयोगी भनेको त्यो प्रयोग हुने इडियट भने होइन मैले, तर असक्षम मान्छेलाई यहाँले त्यो ठाउँमा नियुक्ति गर्नुभयो, सिलेक्सन गर्नुभयो भने असक्षम मान्छे, खराब मान्छे, करप्ट मान्छे त्यो कसैको पनि हुँदैन त्यो, किनकि उसँग इन्टिग्रिटी हुँदैन। इन्टिग्रिटी नभएको मान्छेको कुनै बाउन्ड्री हुँदैन, मोरालिटी हुँदैन, उसको चाहिँ गट्स हुँदैन, त्यस्तो मान्छे चाहिँ प्रयोग हुन्छ। विश्वनाथ उपाध्यायले हेर्नु कति ठुलो दूरदर्शिता राखेर 1990को संविधानमा दुईवटा चिज उहाँले राख्नुभयो, न्याय परिषद र संवैधानिक परिषदको अवधारणा। म तपाईँलाई निवेदन गरौँ, यति युनिक प्रावधान संसारको कुनै पनि संविधानमा त्योभन्दा पहिले थिएन। न्यायालय साँच्चै इन्डिपेन्डेन्ट, किनभने कतिपय देशमा कार्यपालिकाले नियुक्ति गर्छ, कतिपय देशमा व्यवस्थापिकाको समितिले नियुक्ति गर्छ, तर साँच्चै न्यायालयलाई इन्डिपेन्डेन्ट बनाउनको लागि चाहिँ फरक मेकानिजम राखौँ भनेर उहाँले।